नेपालमा थुप्रै विद्युतीय साधनहरू बाटोमा गुडिरहेको देखिन्छन्। यस्तो लाग्छ कि नेपाली सडकलाई विद्युतीय गाडीको जादु नै चलेको छ। विद्युतबाट चार्ज भएर चल्ने स्कुटर, कारहरू तथा साना साना माइक्रोहरूसम्म पनि नेपाली सडकमा गुडिरहेको देखिन्छन्। यो देख्दा यस्तो लाग्छ कि आगामी केही समयमा पेट्रोल तथा डिजल इन्जनबाट चल्ने गाडीहरू अब देख्न नै पाइँदैन। विद्युतबाट चल्ने गाडीहरूले धुवाँ नफाल्ने भएका कारणले गर्दा यी गाडीहरू वातावरण मैत्री हुन्छन्, जसले नेपालको पर्यावरणसम्म पनि एकदमै राम्रो गराउँछ। विद्युतबाट चल्ने यी गाडीहरू केही महँगा पक्कै पनि हुन्छन्। बैंकिङ कर्जा मार्फत नै यस्ता गाडीहरूलाई खरिद गरेर चलाउने चलन चलिरहेको छ। तर नेपाल राष्ट्र बैंकले बैंकिङ कर्जामा केही नयाँ नीति लिएर आएको छ। अब विद्युतीय सवारी साधनमा मूल्यको 60% सम्म मात्रै कर्जा पाउने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको मध्यावधि समीक्षा गर्दै यस्तो व्यवस्था गरेको हो। हालसम्म विद्युतीय सवारी साधन खरिदका लागि व्यक्तिगत कर्जामा मूल्यको 80% सम्म कर्जा पाइने गर्थ्यो, तर अब भने 60% सम्म मात्र पाइने व्यवस्था गरिएको छ। त्यस्तै पेट्रोल तथा डिजलबाट चल्ने निजी सवारी साधन किन्न पनि 60% सम्मै कर्जा पाइने भएको छ। यसअघि 50% सम्म मात्रै कर्जा पाइने व्यवस्था थियो। तर सार्वजनिक सवारी साधनमा भने बैंकहरूले आफ्नो स्वविवेक अनुसार कर्जा दिँदै आएका थिए। अब यस्तो कर्जामा पनि 60% सम्म मात्र पाइने व्यवस्था भएको छ। यसको मतलब अब कुनै पनि किसिमका सवारी साधन खरिद गर्दा आफ्ना सबै कागजात एकदमै बलिया छन् र आफू कर्जाका लागि योग्य हुनुहुन्छ भने यदि तपाईले 50 लाखसम्मको बजार मूल्य भएको सवारी साधन खरिद गर्नुभयो भने बैंकले तपाईलाई 30 लाखसम्मको कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको हो।